पास हुनु परेन यो के त्यो उसको बारेमा के?
अँ।
खतरा खाने यो त पढ्नु पर्छ अनि।
त्यही भनेको यार, सरले पढाएको सुनेर नि पास हुन्छ यार। त्यही भनेको।
हेलो।
हेलो। कति पढ्छस् ए भोला?
पढ्नु परेन अलिकति, यो इम्पोर्टेन्ट छ कि त्यही भएर पढाएको कि।
आहा। अँ भने कस्तो गर्मी भएको यार।
आज तयारी राम्रो छ खासै।
सिकाए।
ओए, सिकायो अहिले। ओ अच्छा, के छ? ओ भाइ, कहाँ बस्नु लाग्यो? यता पछाडि आइज।
तिम्रो ड्रेस खै त अनि? आमामा, हावा गेमहरू त सब क्लासै बिगार्नु भयो है तिमीहरूले।
त्यो पनि फेल, म पनि फेल।
खै त ड्रेस? त्यो हावा गेमको एउटाको ड्रेस छैन त के हो?
हाम्रो ड्रेस हुँदैन सर।
कस्तो ड्रेस हुँदैन हो तिमीहरूले? क्लासै बिगार्नु भयो होइन? साह्रो तिमीहरूको। 2.5 घन्टाको इक्जाम हो, के के लेख्ने हो, राम्रोसँग लेख्ने हो, हावा ग्याङको मलाई भरै लाग्दैन।
सर, टप हान्ने हो, टप।
पेपर पाएनौ? ल, ल, ल। हल्ला गर्ने होइन, हल्ला गर्ने होइन, राम्रोसँग लेख्ने हो। हल्ला गर्ने होइन है।
हाम्रो बल्ल थियो भाइ, त्यही पनि बढी भयो। ल, मार्कर पो परेछ। ओ भाइ, खेल्ने त।
क्या गरे भाइ, डेन्जर मन फस्यो नि।
ओए, देखा न।
के हेर्ने हो के? ल हेर भाइ।
सुधार देखा, बढे मास्टरले देख्छ। मास्टरलाई हेर्नु नि, कस्तो हेरिरहेको नि त्यसले। उडाइदिनु पर्छ अहिले, बाहिर कता हान्ने भरे मास्टरलाई।
चस्मा कस्तो गर्दै हेरेको।
भरे मास्टरलाई हान्नु पर्छ भाइ अहिले त्यसलाई। सिधा दिने भरे मास्टरलाई।
के गर्ने हो?
के आउने? छ्या। के क्वेसन पनि छ्या। छ्या।
ओ मास्टर, हावा गुरुहरू काम छैन तिमीहरूको? Time up, time up.
मैले त पाँचवटा।
बाहिर जाने, बाहिर जाने।
पेपर उठाउँदै आयो त्यही पनि।
Time up, time up. के हो, पेपर त खाली भयो तिमीहरूको, हावा गुरुहरू, हँ?
सोधिदियो है।
सर, फर्स्ट पेपर खाली भयो भने पास गरेनस् भने फेरि।
यो हावा गुरु।
यो नि नगरेको।
गरिस् तैँले?
अँ।
अच्छा।
सजिलै थियो त। मैले झन् तँलाई हेर हेर भने।
अनि देखाउनु पर्दैन त।
अनि त्यो सरले हेर्न दिनु परेन।
त्यो बुढे सर त कति कति टाइट परेको यार।
कस्तो हरामी सर, मेरो त पेपरै थुकिदियो लास्टमा झन्।
कुरे भनेपछि फेल हो त।
म त फेल हुन्छु। फेल त हुन्न होला, लेखा त लेखेको छु।
हेत्तेरिका। कस्तो हुन्छ होला यार, जान्छ होला, ब्याक दिन त पर्दैन।
निकालन सोधौँ कस्तो भयो।
जाऊँ त।
हेलो, एक्जाम कस्तो भयो?
हाई।
राम्रो भयो।
राम्रो भएन।
किन सजिलै आएको थियो त क्वेसन त।
मेरो झन् सरले पेपरै थुकिदिएको कम त तनाव भयो। पास हुने जस्तो लाग्यो त।
हुन्छ।
हुन्छ हुन्छ नि।
म त फेल हुन्छु होला।
ल नि त, म जान्छु नि त साथी घरतिर।
त्यही त नि, म पनि जान्छु।
है।
अनि कस्तो भयो त नि एक्जाम?
एक्जाम त राम्रो भएको छैन, मलाई त टेन्सन भयो।
अब त एक्जाम पनि सकियो, के छ त विचार?
खै मैले त त्यस्तो केही सोचेको छैन। हजुरले नि?
म त अब बिचरा विदेश गइहाल्छु, तर फ्युचरको बारेमा केही सोचेको भए राम्रो हुन्थ्यो।
सोचेको र रोजेको सबै हुने भए म पनि केही भन्ने छु पछि।
तर त आफैले लेख्न पनि त सकिन्छ नि।
बाटो छुटाउने गरेर त आइपुग्यो, तर यो मनको कामना त अर्कै छ।
भन्न कामना चाहिँ के हो नि?
पछि भन्छु ल।
है।
हो र, त्यसको मसँग पनि परेको थियो नि त। हो र? कस्तो केटी हो? अस्ति बाइकमा हिँडेको नि देखाएको थिएँ। हो नि।
कुन चाहिँ?
खै।
हजुर। केही छैन, के भने को थाहा छैन मलाई त्यो कस्तो।
भोक लाग्छ हो क्या?
ओ मैयाहरू, कता हो जङ्गलतिर? यो मैयाहरूले त आँखा पो तर्को त। हामी पनि एक्लै थियो क्यारे। काखमा राख्छु कि लान्छौ आफूतिर?
चुप लाग, कस्तो मातेको मुर्दारहरू, लाज लाग्दैन? केटीहरू देख्ने नहुने।
यो कालो लाउने मैया चाहिँ राम्रो रहेछ है। मै खाइदिउँ क्या हो गालामा?
I miss you प्रेमिका।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
मन साटियो सुटुक्कै, म त लाजले निहुरिए, म त लाजले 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 निहुरिए।
जति नै जिस्के नि भित्र त माया छ नि।
छ्या, जति बेला नि जिस्किँदो रहेछ। चुप लाएर हिँड। नेपालमै बसेर केही गर्दा हुँदैन र? जानुपर्ने हो र?
त्यस त केवल सुन्दरताले मात्र भरिएको छ। भ्रष्टाचारको कारण विदेशिन बाध्य भएको छु। केही वर्ष त मात्र हो नि, म फेरि फर्केर हाम्रो दुनियाँ बनाउन आइहाल्छु नि। तिमी मलाई पर्खेर बस्नु ल।
पर्खाइको पीडा पर्खिनेलाई मात्रै थाहा हुन्छ। केटा मान्छेको मन रुन्छ भन्छन्, नबिर्सिनु एउटा ज्यान तपाईँको पर्खाइमा छ भनेर। राम्रोसँग जानु ल, अब म घर जानु पर्यो।
बल्ल आइपुगिस्? सब ठिक छ यार।
जान लागिहाल्यो।
क्या नि यार।
घरको पीडा बेग्लै।
मनको पीडा बेग्लै छ यार, भोग्नेलाई मात्र थाहा हुन्छ साथी।
त्यही हो। आफ्नो काम गर्ने है।
घरतिर पनि यसो जाँदै गर्दा आमा बाउलाई हेरिदिनु।
म त छोडिदिन्छु तपाईँ।
कहाँ जानु लाग्छ?
त्यतै बजार।
हुन्छ, जाऊँ न त। यसो बाउले चिन्ता गर्छ, गइदिँदै गर्न घरतिर ल।
अनि बस्नु। ए, तिमी नि यतै हो?
हजुर, म यहीँ काम गर्छु।
ए, म नि यतै गर्छु नि त, बेकरीमा काम। जाऊँ न त यसो कता। वेटर! के खाने?
म चाहिँ क्यापुचिनो लिन्छु। अनि
दुईटा क्यापुचिनो।
Thank you.
हात देऊ न त लेख्नु। देऊ न त। मेरो प्रेम शब्दमा बयान गर्न
अब त टाइम पनि भइसक्यो, जाऊँ अफिसतिर।
जाने र? हुन्छ, जाऊँ न। ओहो, पसलमा मान्छे। दाइ, बिल कति भयो?
500।
क्युआर दिनु नि।
हस्, गएँ ल। ल।
जान्छु त।
हस्। तिमीले मलाई माया त गर्छौ नि?
किन शङ्का लाग्छ र?
त्यस्तो होइन, आफ्नो भन्दा बढी विश्वास तिम्रो लाग्छ। तिमी भन मात्र, म तिम्रो लागि दुनियाँ जितिदिन्छु। Will you marry me? साला ढ्यापमा पनि डम्मल उताला बच्चा। दादै भनि त तालै लाग्छ त दादाको त यार।
साला बढी बोलाउनु गराउनु।
दाइ, पुग्छ छैन।
भाइ भएर दाइहरूसँग टोक माग्छौ, लाज लाग्दैन? साले मात्र जुत्ती कसले हाने तँलाई?
ए दाइ, मैले भाउजूलाई रिस गरेको छु नि दाइ।
गाउँ।
कसले हान्यो ओइ तँलाई?
ओए लुक, म भाइलाई कुन हात लगाएर।
साले ढाबमा पनि सुत्न दिँदैन। कसले हान्यो हौ तँलाई?
ए, मैले भाउजूलाई हानेर तातो लगाइरहेको छु।
ओए त्यो झ्यापलाई।
ए तँलाई म चलाउँछु।
दाइ, म चलाउँछु कि।
ओए छोड्दे छोड्दे तँलाई के भेटेछ?
ताले आइज बस। तालेलाई कुटिदिने हो आज। तालेलाई तोक्ने हो, तोक्ने हो।
साला हिरो बन्छ। साला हिरो बुढी हेर्नु।
दाइ, यो त बेहोस भएछ त।
तालेलाई मैले हान्न नपाई दले त आइदे केटा हो, अहिले पुलिस आयो भने ल्याङ्गो त आइदे। बटे ताले छिटो बस।
हेलो।
हजुर, भन त।
सुन्नु न, मलाई चाहिँ घरमा गाह्रो भयो, यताउता बिहेको कुरा चलाइरहनु भएको छ घरमा बुवा आमाले। त्यसैले हजुर लिन आउनु न मलाई छिटोभन्दा छिटो।
हुन्छ, म घरमा कुरा गरेर छिटो लिन आउँला नि।
हुन्छ, छिटो आउनु ल।
ए हस्, ल ल।
बहिनी।
घरमा को हुनुहुन्छ होला?
हजुर, के काम थियो होला?
नमस्कार हजुर। हजुर, हामी यतै मङ्गलपुरदेखि आएको हजुर।
नमस्ते।
नमस्कार नमस्कार।
ए, के कामले पाल्नु भयो होला? बस्नुहोस् न, बस्नुहोस्।
हस्, हुन्छ, बसेरै कुरा गरौँ न हजुर।
टाढादेखि आउनु भएको रहेछ। ल बाबु, तिमी पनि यसमा बस। अनि के कामले पाल्नु भयो होला?
बस्नुहोस् हजुर, बस्नुहोस्। हजुर, मै त पार्नु ढुङ्गा के लुकाउनु हजुर। म त हजुरको छोरीको लागि मेरो छोराको हात माग्न आएको हजुर।
हजुर। ओहो, छोरीको हात पनि माग्न आउनु भएको?
हजुर।
ए छोरी, पानी लिएर आइज त। ल ल, चिसो पानी खानुहोस् न।
बुहारी नानी त राम्रै रहेछ नि त छोरा।
अब छोरी यही हो।
हजुर।
अब केटा चाहिँ को हो हजुर?
हजुर, छोरो मेरो यही हो हजुर। हजुरलाई कस्तो लाग्यो छोरो पनि?
ए, छोरो हेर्दा त ठिकै रहेछ। के कति पढेको छ, के काम गर्छ?
हजुर, छोराले भर्खरै पढाइसकेर बस्यो हजुर। अहिले एउटा सानोतिनो काम गरिरहेछ।
हजुर।
हजुरको छोरीलाई राम्रोसँग राख्न सकिन्छ हजुर।
ए ए हुन्छ नि त। अब मैले मात्रै भनेर नि भएन, छोरीको राजी खुसी पनि चाहियो यसमा।
हजुर। हजुर।
छोरी, मलाई त केटा ठिकै लाग्यो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
ल हजुर, छोरी त लजाएर गइन् नानी त। अब यो देख्दा त मलाई छोराले मन पराए जस्तो लाग्यो हजुर। अब हजुरको के विचार छ होला?
हजुर, हुन्छ नि त। अब छोरी नै राजी भइसकेपछि के भन्न सकिन्छ र, भइहाल्छ नि।
त्यसो भए म हजुर अब दिनहरू यो डेटहरू हेरेर आउँछु, बिहाको साइज जुराएर आउनु पऱ्यो हजुर। अब कहिले आउँदा नि हजुर भन्नुहोस् न त, जन्ती पनि लिएर आउँ।
हुन्छ, तपाईँ दिन जुराएर आउनु न, भइहाल्छ, मलाई खबर गर्नु।
हजुर, हस् हस्। त्यसो भयो भने त आजबाट त सम्धि सम्धि लाग्यो नि त हजुर।
हस्, हुन्छ नि त सम्धि।
ल ठिक छ है सम्धि। ल म अब गएर बिहाको साइट हेरेर म जन्ती लिएर आउँछु नि त।
हुन्छ हुन्छ सम्धि, हुन्छ।
ल हजुर, अब लाग्नु पऱ्यो, हामी बिदाबारी हुन्छौँ हजुर।
हुन्छ नि त सम्धि।
ल म बिहाको साइट लिएर आउँछु है त हजुर।
हुन्छ सम्धि, हस्।
ल जाउँ। ल छोरा, बुहारी त राम्रै हेरेछौ, कुल घरानाकै रहेछ, यतिको पछि हामीलाई पनि मन बुझ्यो, तिमीलाई पनि ठिक छ नि छोरा? ल।